साथीहरू नमस्कार। आज हामी ग्राहक संरक्षण सिद्धान्त र ग्राहक पहिचान भन्ने टपिकबाट मल्टिपल चोइस क्वेसनहरू हेर्न गइरहेका छौँ। यसबाट तपाईहरुलाई आउन सक्ने महत्त्वपूर्ण प्रश्नहरू समेटेर ल्याएको छु। अन्तिमसम्म तपाईहरुले भिडियो हेर्नुभयो भने पक्कै पनि यस च्याप्टरबाट तपाईहरुको इक्जाममा क्वेसन आयो भने तपाईहरुले छुटाउनु हुने छैन। ओके, आजको लागि पहिलो प्रश्न रहेको छ, ग्राहक संरक्षण सिद्धान्त भन्नाले के बुझिन्छ? ग्राहक संरक्षण सिद्धान्त भन्नाले के बुझिन्छ? अप्सनहरूमा दिएको छ ग्राहकमुखी ब्याङ्किङ प्रवर्धन गर्न बनाइएका सिद्धान्त, ग्राहकको हकहित संरक्षण गर्न बनाइएका सिद्धान्त, त्यसै गरेर ग्राहकको नियमन गर्न बनाइएका सिद्धान्त, ब्याङ्कको हक हित संरक्षण गर्न बनाइएका सिद्धान्त। र यसको सही उत्तर रहेको छ ब्याङ्कको हक हित संरक्षण गर्नका लागि बनाइएका सिद्धान्तहरू चाहिँ के हुन् त? ग्राहकमुखी ब्याङ्किङ सिद्धान्तहरू हुन् अथवा ग्राहक संरक्षण सिद्धान्तहरू हुन् है त। ओके, त्यसै गरी अर्को प्रश्नमा लागौँ। प्रश्न नम्बर 2 मा दिएको छ, ग्राहक संरक्षण सिद्धान्त कुन सिद्धान्तमा आधारित सिद्धान्त हुन्? ग्राहक संरक्षण सिद्धान्तहरू चाहिँ कुन सिद्धान्तमा आधारित सिद्धान्त हुन् भनेर प्रश्न गरेको छ। अप्सनहरूमा दिएको छ सुशासनको सिद्धान्त, मिश्रित अर्थतन्त्रको सिद्धान्त, सुपर्यवेक्षणको सिद्धान्त, उपभोक्ता अधिकारको सिद्धान्त। र यसको सही जवाब रहेको छ अप्सन घ, उपभोक्ता अधिकारको सिद्धान्त। उपभोक्ता अधिकारको सिद्धान्तमा आधारित सिद्धान्त नै के हुन् त? ग्राहक संरक्षण सिद्धान्तहरू हुन्। प्रश्न नम्बर 3 मा जाउँ। नेपाल राष्ट्र बैंकले जारी गरेको एकीकृत निर्देशिका अनुसार बैंक तथा वित्तीय संस्थाले पालना गर्नुपर्ने ग्राहक संरक्षण सम्बन्धी सिद्धान्त देखाएको मध्ये कुन हुन् भनेर भनेको छ। अप्सनहरूमा दिएको छ पारदर्शिताको सिद्धान्त, गोपनीयताको सिद्धान्त, गुनासो सम्बोधनको सिद्धान्त, घमा दिएको छ माथिका सबै। र यसको सही जवाब रहेको छ माथिका सबै अथवा पारदर्शिताको सिद्धान्त, गोपनीयताको सिद्धान्त, गुनासो सम्बोधनको सिद्धान्त के हुन् त? राष्ट्र बैंकले जारी गरेका निर्देशनहरू हुन् अथवा यी सिद्धान्तहरू चाहिँ बैंक वित्तीय संस्थाले पालना गर्नुपर्दछ भनेर राष्ट्र बैंकले जारी गरेका निर्देशनहरू हुन्। प्रश्न नम्बर 4 मा जाउँ। ग्राहक संरक्षण सम्बन्धमा प्रचलित सिद्धान्त देखाएको कुन चाहिँ सिद्धान्त हो भनेर भनेको छ। जुन चाहिँ हामीले 10-12 वटा ग्राहक संरक्षणका प्रमुख सिद्धान्तहरू जुन चाहिँ विश्वव्यापी रूपमा लागू हुन्छन् त्यस्ता सिद्धान्तहरू तलका मध्ये कुन चाहिँ सिद्धान्त हो भनेर सोधेको छ। अप्सनहरूमा दिएको छ सुपर्यवेक्षणको सिद्धान्त, कानुनको सिद्धान्त, निष्पक्षता न्यायपूर्ण व्यवहारको सिद्धान्त। त्यसै गरेर अप्सन घमा दिएको छ माथिका सबै। यसको सही जवाब रहेको छ माथिका सबै अथवा सुपर्यवेक्षणको सिद्धान्त, कानुनको सिद्धान्त, निष्पक्ष तथा न्यायपूर्ण व्यवहारको सिद्धान्त चाहिँ के हुन् त? ग्राहक संरक्षणका सम्बन्धमा प्रचलनमा रहेका सिद्धान्तहरू हुन्। प्रश्न नम्बर 5 मा हेरौँ। नेपाल राष्ट्र बैंकले वित्तीय ग्राहक संरक्षण एवं गुनासो व्यवस्थापन कार्यविधि 2077 कहिले लागू गरेको हो? नेपाल राष्ट्र बैंकले वित्तीय ग्राहक संरक्षण गुनासो व्यवस्थापन कार्यविधि 2077 कहिले लागू गरेको हो? अप्सनहरूमा दिएको छ विक्रम सम्वत 2077 साल असोजको 12 गते, त्यसै गरेर विक्रम सम्वत 2077 साल वैशाख 17 गते, विक्रम सम्वत 2077 साल जेठ 14 गते र घमा दिएको छ विक्रम सम्वत 2077 साल चैत्र 17 गते। र यसको सही जवाब रहेको छ, तपाईहरुले गेस गरिसक्नुभयो होला, विक्रम सम्वत 2077 साल असोजको 12 गते। अप्सन क यसको सही जवाब रहेको छ। प्रश्न नम्बर 6 मा हेरौँ। नेपाल राष्ट्र बैंकको गुनासो सुनवाई समितिमा कतिजना कुल सदस्य रहने व्यवस्था छ? नेपाल राष्ट्र बैंकमा एउटा गुनासो सुनवाई समिति हुन्छ र उक्त गुनासो सुनवाई समितिमा कुल कतिजना सदस्य रहन्छन् भनेर भनेको छ। 7 जना, 5 जना, 8 जना, 4 जना। 7 जना, 5 जना, 8 जना र 4 जना। र यसको सही जवाब रहेको छ अप्सन ग 8 जना है। नेपाल राष्ट्र बैंकमा एउटा गुनासो सुनवाई समिति हुन्छ जसले चाहिँ ग्राहकका गुनासोहरू सम्बोधन गर्नका लागि, ग्राहकका हकहितको संरक्षणका लागि, ग्राहकको गुनासोहरू सम्बोधन गर्नका लागि चाहिँ एउटा समिति गठन गरिएको हुन्छ राष्ट्र बैंकमा, जसमा चाहिँ 8 जनाको समिति हुन्छ र उक्त समितिमा चाहिँ गभर्नरले चाहिँ संयोजकत्व गरेको हुन्छ। त्यसलाई चाहिँ हामी गुनासो सुनवाई समिति भनेर भन्छौँ है। प्रश्न नम्बर 7 मा जाउँ। तलका मध्ये ग्राहक संरक्षण सिद्धान्तको प्रमुख उद्देश्य कुन हो भनेर भनेको छ। तलका मध्ये ग्राहक संरक्षण सिद्धान्तको प्रमुख उद्देश्य कुन हो?
अप्सनहरूमा दिएको छ वित्तीय सेवा प्रदायकबाट हुने असहयोग, ढिला सुस्ती, पक्षपात, लापरवाही, झुट, गलत सूचना सम्प्रेषण, अपारदर्शी कारोबार न्यूनीकरण गर्नु, वित्तीय ग्राहकको हकहितको संरक्षण गर्नु, वित्तीय ग्राहकप्रति निष्पक्ष र समान व्यवहार प्रदर्शन गर्नु। त्यसैगरी घमा दिएको छ माथिका सबै। र यसको सही जवाब रहेको छ अप्सन घ, माथिका सबै। यी सबै के हुन् त? ग्राहक संरक्षण सिद्धान्तका प्रमुख उद्देश्यहरू हुन्। प्रश्न नम्बर 8 मा जाउँ। ग्राहक संरक्षण सिद्धान्त ब्याङ्कको दायित्व हो भने, ग्राहक संरक्षण सिद्धान्त ब्याङ्कको दायित्व हो भने ब्याङ्कको ग्राहकको डडर हो भनेर भनेको छ। अप्सनहरूमा हेरौँ, जिम्मेवारी हो, अधिकार हो, सेवा हो, कुनै पनि होइन। र यसको सही जवाब रहेको छ अधिकार। ग्राहक संरक्षण सिद्धान्त चाहिँ ब्याङ्कको दायित्व हो, ब्याङ्कले पुरा गर्नु पर्यो भने ब्याङ्कका ग्राहकहरूको चाहिँ के हो त? अधिकार हो, हामीले लिनु पर्यो, होइन त? ओके, प्रश्न नम्बर 9 मा हेरौँ। ब्याङ्कले कस्तो कर्जामा कुनै किसिमको सेवा शुल्क लिन पाउँदैनन् भनेको छ। ब्याङ्कले चाहिँ कस्तो किसिमको कर्जामा कुनै पनि किसिमको सेवा शुल्क लिन पाउँदैनन्? अप्सनहरूमा दिएको छ मार्जिन कर्जा, शैक्षिक कर्जा, सुनचाँदी कर्जा, मुद्दती रसिद धितोमा कर्जा। र यसको सही जवाब रहेको छ अप्सन घ, मुद्दती रसिद धितोमा कर्जा, जसमा चाहिँ ब्याङ्कहरूले कुनै पनि सर्भिस चार्ज लिन पाउँदैनन्। प्रश्न नम्बर 10 मा हेरौँ। ग्राहकको अनुमानी बेगर, ग्राहकको अनुमानी होइन, यो अनुमति हो, यहाँनिर अलिकति मिस्टेक भएछ। ग्राहकको अनुमति बेगर कुनै ब्याङ्किङ तथा वित्तीय सेवा उपलब्ध गराई सेवा शुल्क लिएमा ब्याङ्कले कति प्रतिशत थप गरी ग्राहकलाई फिर्ता गर्नुपर्दछ भनेर सोधेको छ। तपाईँ ब्याङ्कमा जानुभयो, कुनै सर्भिस लिनुभयो तपाईँले भनेपछि तपाईँले नसोधिकन अथवा तपाईँको अनुमति बिना ब्याङ्कले तपाईँको फीमा केही सर्टेन अमाउन्ट काट्यो भने अथवा सर्भिस फी भनेर कुनै चार्ज लियो भने त्यतिखेर चाहिँ कति प्रतिशत चाहिँ थप गरेर ग्राहकलाई फिर्ता गर्नुपर्छ भनेको छ। अप्सनहरूमा दिएको छ 10%, 15%, 5% अथवा 20%। र यसको सही जवाब रहेको छ 10%। 10% चाहिँ उक्त रकममा थप गरेर चाहिँ ब्याङ्कले तपाईँलाई फिर्ता गर्नुपर्ने हुन्छ। यो चाहिँ व्यवस्था हो। प्रश्न नम्बर 11 मा हेरौँ। चेकको स्टप पेमेन्ट गर्दा ब्याङ्कले कतिसम्म सर्भिस फी लिन पाउँछन् भनेको छ है। चेकको स्टप पेमेन्ट गर्दा ब्याङ्कले कतिसम्म शुल्क लिन पाउँछन्? अप्सनहरूमा दिएको छ 0.75%, 1.25%, कुनै पनि शुल्क लिन पाउँदैनन् अथवा 1% शुल्क लिन पाउँछन्। चेकको स्टप पेमेन्ट गर्दाखेरि चाहिँ कति प्रतिशत शुल्क लिन पाउँछन् भनेर भनेको छ। यसको सही जवाब रहेको छ अप्सन ग, कुनै पनि शुल्क लिन पाउँदैनन् है। 12 नम्बर प्रश्नमा हेरौँ। हाल क वर्ग, यहाँनिर पनि अलिकति मिस्टेक भएछ, यहाँ ख वर्ग आउनुपर्ने है। हाल क वर्ग, ख वर्ग, ग वर्गका ब्याङ्कका वित्तीय संस्थाले क्रमशः कति प्रतिशत सेवा शुल्क लिन पाउने प्रावधान रहेको छ? हाल क वर्गका, ख वर्गका र ग वर्गका ब्याङ्क वित्तीय संस्थाले क्रमशः कति प्रतिशत सेवा शुल्क लिन पाउने प्रावधान रहेको छ? अप्सनहरूमा दिएको छ 0.75%, 1%, 1.23%। अप्सन खमा दिएको छ 1%, 0.74%, 1.25%। त्यसै गरी अप्सन गमा दिएको छ 0.75%, 1%, 1.25%। अप्सन घमा छ सेवा शुल्क लिन पाउँदैनन्। र यसको सही जवाब रहेको छ अप्सन ग, 0.75% क वर्गले, 1% ख वर्गले, 1.25% ग वर्गले चाहिँ सर्भिस फी लिन पाउँछन्, सर्भिस चार्ज लिन पाउँछन्। प्रश्न नम्बर 13 मा हेरौँ। बैंकिङ व्यवसायमा आफ्ना ग्राहकलाई चिन्ने बुझ्ने कार्यलाई के भनिन्छ? बैंकिङ व्यवसायमा आफ्ना ग्राहकलाई चिन्ने बुझ्ने कार्यलाई के भनिन्छ? अप्सनहरूमा दिएको छ ग्राहकमुखी ब्याङ्किङ, ग्राहक संरक्षण सिद्धान्त, ग्राहक पहिचान, ग्राहक नियमन। र यसको सही उत्तर रहेको छ ग्राहक पहिचान, अथवा हामी यसलाई चाहिँ सजिलो भाषामा अथवा ब्याङ्किङ भाषामा केवाइसी भनेर भन्छौँ। प्रश्न नम्बर 14 मा हेरौँ। केवाइसीको पूर्ण रूप के हो भनेको छ। केवाइसीको पूर्ण रूप के हो? अप्सनहरूमा दिएको छ know your custom, know your creditor, know your connection, know your customer. र यसको सही जवाब रहेको छ नो your customer, आफ्नो ग्राहकलाई चिन्नुहोस् भन्ने चाहिँ यसको पूर्ण रूप रहेको छ। प्रश्न नम्बर 15 मा हेरौँ। नेपाल राष्ट्र बैङ्कले अनिवार्य रूपमा केवाइसी फारम कहिलेबाट लागू गर्यो? नेपाल राष्ट्र बैङ्कले अनिवार्य रूपमा केवाइसी फारम कहिलेबाट लागू गर्यो?
अप्सनहरूमा दिएको छ विक्रम सम्वत 2065 साल वैशाखको 2 गते, विक्रम सम्वत 2063 साल वैशाखको 1 गते, विक्रम सम्वत 2063 साल वैशाख 2 गते, विक्रम सम्वत 2064 साल वैशाखको 1 गते। यसको सही जवाब रहेको छ अप्सन ख, विक्रम सम्वत 2063 साल वैशाख 1 गतेदेखि चाहिँ नेपाल राष्ट्र बैङ्कले अनिवार्य रूपमा नो your कस्टमरको फर्म भर्नुपर्ने व्यवस्था गरेको हो। प्रश्न नम्बर 16 मा हेरौँ, आफ्नो सम्पूर्ण ग्राहकको पहिचान प्रक्रिया पुरा गर्ने नेपालको पहिलो ब्याङ्क कुन हो भनेको छ। आफ्नो सम्पूर्ण ग्राहकहरूको पहिचान प्रक्रिया पुरा गर्ने नेपालको पहिलो ब्याङ्क कुन हो? अप्सनहरूमा दिएको छ Nepal investment mega bank, Nabil bank, standard chartered bank, global IME bank. र यसको सही जवाब रहेको छ अप्सन ग, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क है। आफ्नो ग्राहकको सम्पूर्ण विवरणहरू लिएर आफ्नो ग्राहकको पहिचान प्रक्रियालाई पुरा गर्ने नेपालको पहिलो ब्याङ्क हो स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क। प्रश्न नम्बर 17 मा हेरौँ, ग्राहक पहिचान फारम अनिवार्य भर्ने व्यवस्थाको सुरुवात कहिलेबाट सुरु भएको हो? ग्राहक पहिचान फारम अनिवार्य भर्ने व्यवस्थाको सुरुवात कहिलेबाट सुरु भएको हो? अप्सनहरूमा दिएको छ सन् 2008, सन् 2002, सन् 2006 र सन् 2005। र यसको सही जवाब रहेको छ सन् 2002। सन् 2002 देखि चाहिँ अनिवार्य रूपमा ग्राहक पहिचान गर्नुपर्ने अथवा ग्राहक पहिचानको फर्म भर्नुपर्ने व्यवस्था चाहिँ सुरुवात भएको हो। प्रश्न नम्बर 18 मा हेरौँ, ग्राहकको पहिचान अनिवार्य रूपमा भर्नुपर्ने व्यवस्था कुन देशबाट सुरु भएको हो? ग्राहक पहिचान अनिवार्य रूपमा भर्नुपर्ने व्यवस्था कुन देशबाट सुरु भएको हो? अप्सनहरूमा दिएको छ चीनबाट, स्विडेनबाट, त्यसै गरेर भारतबाट, अस्ट्रेलियाबाट। र यसको सही जवाब रहेको छ भारतबाट। ग्राहक पहिचान अनिवार्य रूपमा भर्नुपर्ने व्यवस्थाको सुरुवात चाहिँ भारतबाट भएको देखिन्छ है। प्रश्न नम्बर 19 मा हेरौँ, केवाइसीमा कस्टमर ड्यु डिलिजेन्सको प्राथमिक उद्देश्य के हो भनेको छ। केवाइसीमा कस्टमर ड्यु डिलिजेन्स सिडिडी को प्राथमिक उद्देश्य के हो भनेर सोधेको छ। अप्सनहरूमा दिएको छ ग्राहकलाई थप प्रोडक्टहरू बिक्री गर्ने उद्देश्य हो। खमा भनेको छ ग्राहकहरूको वित्तीय गतिविधि बुझ्न र जोखिम मूल्याङ्कन गर्न। गमा भनेको छ ट्रान्जेक्सन फी वृद्धि गर्नका लागि। घमा भनेको छ खाता खोल्ने प्रक्रियालाई सजिलो बनाउन अथवा सहज बनाउन। र यिनीहरूमध्ये सही उत्तर कुन हो त साथीहरू? अप्सन ख, ग्राहकको वित्तीय गतिविधि बुझ्न र जोखिम मूल्याङ्कन गर्नका लागि चाहिँ यो कस्टमर ड्यु डिलिजेन्सको प्राथमिक उद्देश्य रहेको छ। प्रश्न नम्बर 20 मा जाउँ, केवाइसीको मुख्य उद्देश्य के हो? केवाइसीको मुख्य उद्देश्य के हो? कमा भनेको छ मनी लन्ड्रिङ गतिविधि बढाउने, खमा भनेको छ रकमान्तर प्रणाली छरितो बनाउने, गमा भनेको छ ग्राहक सन्तुष्टि वृद्धि गर्ने, घमा भनेको छ सम्पत्ति शुद्धिकरण तथा आतङ्कवाद गतिविधि रोक्ने। र यसको सही जवाब रहेको छ सम्पत्ति शुद्धिकरण तथा आतङ्कवाद गतिविधि रोक्नु चाहिँ के हो त केवाइसीको प्रमुख उद्देश्य रहेको छ है। ओके, आज हामीले केवाइसी र यो सिपिपी, यो क्लाइन्ट प्रोटेक्सन प्रिन्सिपलहरू पढ्यौँ। यसबाट चाहिँ तपाईहरुलाई आरबिबीमा आउन सक्ने महत्त्वपूर्ण क्वेसनहरू मैले राखेको छु। तपाईहरुले अन्तिमसम्म हेर्नुभएको छ भन्ने मैले आशा गरेको छु र जसले पनि अन्तिमसम्म हेर्नुभयो पक्कै पनि तपाईहरुले क्वेसन छुटाउनु हुने छैन र एक्जाममा क्वेसन पनि अवश्य फस्नेछ यहाँबाट। र हामी भोलिको कुरा गर्नुपर्दाखेरि चाहिँ निक्षेपका प्रकार तथा परिचालनको विषयमा हामी पढ्नेछौँ। यो चाहिँ भोलि पढ्नुपर्ने हो। कर्जा वर्गीकरण, नोक्सानी व्यवस्था, यो दुईटा टपिकहरूको बारेमा चाहिँ हामी आउँदो भिडियोमा छलफल गर्नेछौँ। यहाँबाट आउन सक्ने महत्त्वपूर्ण एमसी क्वेसनहरू हेर्नेछौँ। र नेपाल विद्युत प्राधिकरणको कुरा गर्नुपर्दाखेरि।